पूर्वको प्रख्यात पर्यटकीय स्थल बोराबाँध, जहाँ सप्तकोशीको सङ्गम, अस्ताउँदो सूर्यको रमणीय दृश्य र हजारौँ मानिसहरूको भिडभाड। कोही परिवारजन, इष्टमित्र, आफन्त र प्रियजनहरूसँग आउने गर्नुहुन्छ। हामी पनि आज आइसक्यौँ है त। हेलो गाइज, नमस्ते, welcome to our another vlog. Hi. So guys, आज हामी आएका छौँ बोराबाँध, भाइरल प्लेस बोराबाँध। फाइनली हामी चाहिँ बोराबाँध टिकटकमा भाइरल भएको देख्दा देख्दै हामी पनि आयौँ होइन। अब हामी पनि केही भिडियोहरू भाइरल बनाउँछौँ कि। बोराबाँधले मान्छेहरूको मन आकर्षक मात्र गर्नुभएको छैन, थोरै समयमा धेरै व्यापारीहरूले आफ्नो व्यापार सञ्चालन गरेर मुनाफा कमाइसक्नु भएको छ। त्यसै गरी यहाँको मोटर बोटले अनि डेजर्ट सफारीले धेरै नै फाइदा लिइसक्नु भएको छ। फोटो खिच्ने सेल्फी स्ट्यान्ड अनि यो चम्किलो फ्लावर, पानी जहाज, थोरै समयमा धेरै मुनाफा गर्न सफल बोराबाँध हामी पनि आइसक्यौँ। तपाईँहरूलाई सम्पूर्ण दृश्य चाहिँ देखाउनेछौँ, धैर्य धारण गरेर हेर्नुहोला। वाउ गाइज, अरूलाई चाहिँ बोराबाँधमा के मन पर्यो थाहा छैन, मलाई चाहिँ यो फिरफिरे घुमेको सबसे बेस्ट लागिरहेछ। मेरो लागि एउटा फिरफिरे किनिदिनु ल ज्योतिष, प्लिज, ल ल। गाइज, अनि यहाँ केटाकेटीहरूको लागि पनि खेल्ने रमणीय ठाउँ रहेको छ। दाईहरूको माइन्ड कास्टिङ गेम। बोराबाँध आउनुको रमाइलो तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ हेर्नु न पानीको छाल, हामी कुनै समुद्र जानु पर्दैन क्या, यति धेरै छाल ल्याउँछ। अब हेर्नु ल, पर बोट आउँदैछ, हो त्यो बोटले कत्रो ठुलो छाल ल्याउने रहेछ। उहाँहरू चाहिँ एउटा विद्यालयबाट ग्रुप नै आउनुभएको अनि पुरै समूहमा सम्पूर्ण सामान लिएर गएर कोशीको पारिपट्टि क्याम्पिङ गरेर बस्नुहुन्छ। अनि यो डुङ्गाको सहायताले जानु हुँदो रहेछ। कति रमणीय देखिएको है समूहमा। सो हाई, मैले चाहिँ लुगा पनि चेन्ज गरिसकेँ फर our photo session होइन। अनि अब हामी चाहिँ मोटर बोटमा चढेर इन्जोय गर्नेछौँ। त्यो भिडियो पनि म हरेक कुरा समेट्नेछु। हस्, thank you. Guys, हेर्न सक्नुहुन्छ यहाँ बोट चढ्नको लागि यति धेरै भिडभाड भइरहेको छ। अहिले बोट छैन अनि बोटको पर्खाइमा यतिजना बसिराख्नु भएको छ। हामी पनि बोटकै पर्खाइमा छौँ है त। यहाँको पानी जहाज अथवा मोटर बोट र नाउमा चाहिँ प्रति व्यक्ति 200 रुपियाँ लिने गरिन्छ। अनि 3 चक्कर यो कोशीमा घुमाउँदा चाहिँ एकदम रमाइलो हुन्छ, फोटो भिडियो सेल्फी लिन पाइन्छ होइन। अनि केही मोमेन्टहरू पनि त क्रिएट हुन्छ, त्यसको लागि चाहिँ हामी पनि इन्जोय गर्नेछौँ। फाइनली म चाहिँ एकदम एक्साइटेड भइसकेँ, कतिखेर चढ्नु चढ्नु तपाईँलाई भएको छैन त्यसो?
Yes, I am also excited very so much.
बोटमा आइसकेँ अनि ज्योतिष त्यहाँ हुनुहुन्छ। हाई, छिटो आउनु न, फास्ट गर्न आँटेको नि त होइन। अनि लाइफ ज्याकेट चाहिँ अनिवार्य छ, त्यसैले हामी चाहिँ ज्याकेट लगाएर रेडी भइसक्यो। तपाईँहरूले पनि एकदम लाइफ ज्याकेट लगाएर बोटिङको लागि रेडी भइसक्नु भएको छ। बेबी, तिमी एक्साइटेड छौ?
Yes भन्नु, yes ma'am भन्नु।
लाउनै पर्ने हो। बोट चाहिँ स्टार्ट भइसक्यो। म त कति धेरै एक्साइटेड छु, हेर्नु न सबैजना एक्साइटेड। रमाइलो भइरहेछ। हेर्न सक्नुहुन्छ अब एकछिनमा यो सनसेट हुन्छ र पनि क्या दामी देखिँदैछ, गोल्डन पानी विथ गोल्डन सन। वाउ, सबले यसरी बोटिङमा आइसकेपछि बिचमा एकछिन रोकिदिनु हुँदो रहेछ अनि फोटो खिच्नको मजै बेग्लै हुँदो रहेछ। अनि तपाईँ हेर्न सक्नुहुन्छ पर भिडभाड, कति धेरै भिडभाड रहेको छ। हेर्नुहोस् गाइज, हेर्नुहोस्। बोराबाँधको पारिपट्टि हो, यहाँ चाहिँ क्याम्पिङ गरेर खाने सिस्टम रहेछ। जस रमाइलो लाग्यो मलाई चाहिँ, क्याम्पिङ गर्न पाइने रहेछ with your couple, partner, friendship, families and other colleagues. So हजुरहरू पनि प्लिज आउनुहोस् है भिजिट गर्न। मलाई चाहिँ सुरुमा मन नपरेको, त्यसपछि यहाँ आइसकेपछि यहाँको फेसिलिटी हेरेर चाहिँ ठिकै हो जस्तो लाग्यो। सो हाई गाइज, हामीले चाहिँ होइन यो अङ्कललाई डबल पेमेन्ट गरेर यसरी फोटो खिच्ने सिस्टम बनाएको छौँ, त्यसरी बोट स्लो चलेको। हामीले डबल पेमेन्ट गरेपछि अब हामी लाइफ ज्याकेट खोल्ने अनि मजाले जाने हिरो जस्तो होइन। म हिरोनी, ज्योतिष हिरो आइ दामी आयो। सो हाम्रो बोटमा वाउ।
गाइज, हाम्रो बोटमा चाहिँ यतिजना मान्छे थियौँ होइन। हेलो कान्छु, यता हेर्नु। गाइज, हाम्रो 200 रुपियाँ असुल भएन नि त, अनि यो बोटमा होइन, हामी अर्को बोटमा पनि चढ्न पाउँछौँ। मम्मी। सो गाइज, फाइनली होइन, हामी चाहिँ घुमेर यसरी झर्दैछौँ, हेर्न सक्नुहुन्छ। अनि उहाँले चाहिँ हेल्प गर्दै हुनुहुन्छ झर्नलाई। हेर्नु गाइज, बोराबाँधको भिडभाड, अझै योभन्दा नि धेरै भिडभाड थियो, अहिले चाहिँ निकै कम भइरहेको छ। गाइज, समुद्रमा मात्रै होइन, यहाँ पनि यसरी नाम लेखेको हेर्न सक्नुहुन्छ। बिचरा। गाइज, हामी चाहिँ बोराबाँध आयौँ, घुम्यौँ ओऱ्यौँ होइन। अनि तपाईँहरूलाई हरेक कुरा मैले भ्लगमा समेटेँ। सो हाम्रो भ्लग के कस्तो भयो, अन्तिमसम्म हेरेर like, comment, share, subscribe and don't forget to send your feedback, okay? Guys, हामी आएभन्दा भिडभाड चाहिँ अहिले झन् झनै बढिरहेको छ। सो अब हामीसँग समय पनि छैन नि त, अनि हामी जाने भ्लगलाई चाहिँ अब लगभग एन्ड गर्न चाहन्छु। एकदमै कम भएकाले, जाडो पनि भएकाले मैले त ज्याकेट लगाइसकेँ। अनि हाम्रो भ्लगलाई चाहिँ हामी अब एन्ड गर्न गइरहेका छौँ। यतिसम्म हेर्नुभयो त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। Guys, thanks for watching our vlog. हामी फेरि पनि तपाईँहरूको सामु नयाँ नयाँ कन्टेन्ट लिएर प्रेजेन्ट हुनेछौँ। तबसम्मको लागि keep watching, keep loving, please take care है। Okay, bye bye everyone.